हामी सबैले नि जीवनमा कुनै न कुनै बेला यो कुरा पक्कै याद गरेका छौँ होला। राति 10 बजे भोलिपल्ट बिहान 5 बजेको लागि अलार्म सेट गर्ने मान्छे र बिहान 5 बजे त्यो अलार्म बज्दा झर्को मानेर बन्द गर्ने मान्छे एउटै हुँदैनन्।
हो नि, एकदम। रातिको मान्छे त पुरै प्रेरित हुन्छ नि, संसारै जित्छु, जीवन बदल्छु भन्ने अठोट बोकेको हुन्छ।
त्यही त। तर बिहानको मान्छे नि ऊ त पुरानै अल्छी, त्यही पुरानै बानीमा रमाउने हुन्छ। खै हामी नयाँ वर्षमा नयाँ डायरी किन्छौँ, नयाँ रुटिन बनाउँछौँ, बाहिरबाट हेर्दा सबै कुरा नयाँ देखिन्छ नि।
बाहिरी आवरण मात्रै।
हो, तर केही हप्तामै ऐना हेर्दा फेरि त्यही पुरानै प्रतिबिम्ब अगाडि उभिन्छ।
पक्कै पनि यो एकदमै परिचित र मतलब धेरैलाई निराश बनाउने चक्र हो। हामी बाहिर बाहिर मात्रै कुरा फेर्न खोज्छौँ नि, जस्तै नयाँ लुगा, नयाँ जिमको मेम्बरसिप वा नयाँ साथीहरू, तर जसले ती सबै निर्णयहरू गरिरहेको छ नि,
त्यो भित्री म चाहिँ उस्तै हुन्छ।
छ्याक्कै त्यो भित्री म वा हाम्रो कोर अपरेटिङ सिस्टम भनौँ न, त्यो चाहिँ कहिल्यै परिवर्तन भएको हुँदैन।
हो, र आज हामी यही कुराको गहिराईमा जाँदैछौँ। आजको हाम्रो यस गहन विश्लेषणमा हामी निकै चर्चित युट्युब भिडियो र पुस्तक सारांश सबैभन्दा पहिले आफूलाई नयाँ बनाऊ अर्थात् रिबिल्ड योरसेल्फको वरिपरि रहेर कुरा गर्नेछौँ।
हजुर,
बाहिरी कुराहरू परिवर्तन गरेर मात्र किन जीवन बदलिँदैन र आफ्नो आन्तरिक संस्करण वा पहिचानलाई अपग्रेड गर्नु किन यति धेरै जरुरी छ भन्ने कुरा बुझ्नु आजको हाम्रो मुख्य मिसन हुनेछ।
एकदम महत्त्वपूर्ण विषय हो यो।
पक्कै पनि ज्ञानलाई द्रुत तर गहिरो रूपमा बुझ्न चाहने जो कोहीको लागि यो छलफल एकदमै काम लाग्नेछ। ल, यसलाई अलि केलाएर हेरौँ। हामी किन बाहिरी संसार बदल्न यति धेरै हतारिन्छौँ तर भित्रैबाट चाहिँ उही पुरानै इन्सान रहन रुचाउँछौँ?
अब यसको पछाडि नि मानव मनोविज्ञान र हाम्रो विकासक्रमको ठूलो हात छ। रिबिल्ड योरसेल्फको कन्सेप्टले के भन्छ भने समस्या हाम्रा निर्णयहरूमा वा हाम्रो इच्छा शक्तिमा मात्र सीमित छैन।
अनि केमा छ त?
समस्या हाम्रो पहिचानमा छ। हामी आफूलाई कसरी हेर्छौँ भन्ने कुरामा लुकेको हुन्छ क्या। यदि कसैले भित्रैबाट आफूलाई कमजोर, अल्छी वा अभागी मान्छ भने उसले जतिसुकै राम्रो मौका पाए पनि
त्यसलाई गुमाउन पुग्छ।
हो नि, फरक व्यक्तिको क्षमता वा ट्यालेन्टमा हुँदैन, फरक त उसको पहिचानमा हुन्छ।
ओहो, यो त विषालु माटोमा जतिसुकै महँगो र राम्रो बिउ रोपे पनि
बिरुवा नउम्रिए जस्तै हो।
त्यही त, माटो नै खराब छ भने बाहिरबाट जति राम्रो मलजल गरे पनि काम लाग्दैन। तर यहाँनिर मलाई एउटा कुरा अचम्म लाग्छ है।
भन्नुहोस् न।
यदि कसैलाई आफ्नो वर्तमान अवस्थादेखि, आफ्नो दुःखदेखि साँच्चै पीडा भइरहेको छ भने उसले त्यो पीडाबाट निस्कन किन चाहँदैन? के साँच्चै हामी परिवर्तनलाई पीडाभन्दा पनि खतरनाक मान्छौँ र? यो त अलि अस्वाभाविक जस्तो सुनियो नि।
सुन्दा अस्वाभाविक लागे पनि नि हाम्रो दिमागले काम गर्ने तरिका नै यही हो। यहाँ रोचक कुरा के छ भने हाम्रो दिमागको मुख्य काम हामीलाई खुसी बनाउनु होइन।
खुसी बनाउनु होइन?
होइन, यसको मुख्य काम त हामीलाई जीवित राख्नु हो। विकासक्रमको हिसाबले हेर्दा दिमागले सधैँ सुरक्षा खोज्छ र दिमागको लागि सुरक्षित भनेको त्यही कुरा हो जुन परिचित छ।
भनेपछि परिचित दुःख पनि अज्ञात सुखभन्दा सुरक्षित लाग्छ दिमागलाई।
एकदम सही, किनकि दिमागलाई त्यो परिचित दुःखमा कसरी बाँच्ने भन्ने पहिल्यै थाहा भइसकेको हुन्छ। नयाँ कुरा गर्नु वा नयाँ बानी बसाल्नु भनेको दिमागको लागि नयाँ न्युरल पाथवे बनाउनु हो। यसको लागि धेरै क्यालोरी र ऊर्जा खर्च हुन्छ। त्यसैले दिमागले भन्छ, छोड्देऊ यो नयाँ कुरा, बरु पुरानै बाटोमा जाउँ। त्यो अलि दुख्छ तर कम्तीमा त्यहाँ हामी मर्ने त छैनौँ।
बाप्रे।
त्यसैले मानिसहरू वास्तवमा पीडासँग डराउँदैनन्, उनीहरू अज्ञात कुरासँग अर्थात् परिवर्तनसँग पो डराउँछन्। मानिसहरू जीवन बदल्न त चाहन्छन्, धेरै पैसा, राम्रो सम्बन्ध चाहन्छन्, तर उनीहरू आफ्नो त्यो पुरानो भर्जन छोड्न तयार हुँदैनन्, किनकि त्यो दिमागको लागि ठूलो जोखिम हो।
ओहो, भनेपछि हामी अल्छी भएको होइन रहेछौँ, हाम्रो दिमागले इनर्जी सेभिङ मोड अन गरेको पो रहेछ।
हो, ठ्याक्कै त्यही हो।
तर यदि हाम्रो आफ्नै पहिचान, हाम्रो आफ्नै दिमाग नै हाम्रो लागि यसरी अदृश्य पिंजडा बनिरहेको छ भने यो पिंजडाबाट निस्कने बाटो पनि त होला नि। यो इनर्जी सेभिङ मोडलाई कसरी अफ गर्ने त?
पक्कै छ। यसलाई तोड्नको लागि स्रोतमा 3 चरणको एउटा शक्तिशाली प्रक्रिया बताइएको छ। पहिलो, पहिचान गर्ने, दोस्रो, तोड्ने र तेस्रो, निर्माण गर्ने।
अलि खुलाइदिनुस् न यसलाई।
हुन्छ। सबैभन्दा पहिले त मानिसले आफू को हो, कसरी सोच्छ र कुन कुरासँग डराउँछ भनेर सचेत रूपमा पहिचान गर्नुपर्छ।
आहा, त्यो पहिलो कदम भयो।
हो। त्यसपछि पछाडि तान्ने त्यो पुरानो ढाँचालाई वा प्याटर्नलाई सचेत रूपमै भत्काउनुपर्छ।
अर्थात् तोड्नुपर्छ र अन्त्यमा आफू जे बन्न चाहेको हो त्यो नयाँ संस्करणको निर्माण सुरु गर्नुपर्छ।
तर यहाँनिर मलाई एउटा कुरा अलि पचेन है। मैले धेरै ठाउँमा पढेकी छु र यो स्रोतले पनि भन्छ रे, जस्तो बन्न चाहनुहुन्छ त्यस्तै व्यवहार गर्न सुरु गर्नुहोस् भनेर।
हजुर, act like the person you want to become.
हो, त्यही। यो त अलि fake it till you make it जस्तो भएन र? मानौ म भित्रबाट एकदमै डराइरहेकी छु, तर बाहिरबाट म कन्फिडेन्ट छु भनेर नाटक गरेँ भने त्यो त सरासर आफैलाई ढाँटेको भएन र? मेरो दिमागलाई त थाहा छ नि म डराइरहेको छु भनेर।
यो एकदमै राम्रो प्रश्न हो र धेरै मानिसहरू यहीँ झुक्किन्छन् पनि। तर हेर्नुहोस् है, यो अरूलाई देखाउनको लागि नाटक गरेको होइन।
अनि के हो त?
यो त आफ्नो दिमागलाई नयाँ प्रमाण दिएको हो क्या। दिमागले कुनै पनि कुरालाई सत्य मान्नको लागि प्रमाण खोज्छ। सुरुमा पक्कै पनि आफूले आफैलाई ढाँटेको जस्तो लाग्छ, किनकि पुरानो पहिचानले त्यसलाई स्वीकार गरिरहेको हुँदैन।
भित्रभित्रै द्वन्द्व चलिरहेको हुन्छ।
हो, तर जब बारम्बार त्यही नयाँ व्यवहार दोहोर्याइन्छ नि, दिमागको त्यो न्युरोप्लास्टिसिटीले काम गर्न थाल्छ। मा एक हप्तासम्म हरेक काम 5 मिनट अगाडि नै सक्न थाल्यो रे।
सुरुमा त यो एकदमै नक्कली लाग्छ होला।
पक्कै लाग्छ, तर बिस्तारै दिमागले ती साना कार्यहरूलाई प्रमाणको रूपमा लिन्छ र भन्छ, ए, म त समयमा काम सक्ने मान्छे पो रहेछु। दिमागलाई नि दोहोरिने कुराहरू नै वास्तविक लाग्छन् क्या।
भनेपछि बानीले नै पहिचान बदल्छ।
एकदम। त्यसैले परिवर्तन भनेको कुनै एउटा ठूलो जादुई कदम होइन। यो त साना साना निर्णयहरू, जसलाई माइक्रो डिसिजन भनिन्छ, त्यसको योगफल हो। दिनमा 5देखि 10वटा यस्ता सचेत साना निर्णयहरूले मानिसको दिमागको बनावट नै परिवर्तन गर्न सक्छन्।
यहाँ कुरा एकदमै रोचक बन्छ है। मेरो दिमागमा एउटा राम्रो उपमा आइरहेको छ।
भन्नुहोस् न।
हाम्रो हरेक सानो निर्णय भनेको नि हाम्रो भविष्यको नयाँ संस्करणलाई दिएको भोट जस्तै होइन र?
एकदम सही तुलना हो यो।
एउटा बटनले पुरानो अल्छी मलाई भोट दिन्छ, अर्को बटनले नयाँ अनुशासित मलाई भोट दिन्छ। कि त हामी पुरानै संस्करणलाई बलियो बनाउँदैछौँ कि नयाँलाई, बीचमा के हुँदैन, मतलब तटस्थ बस्न मिल्दैन नि त।
त्यो एकदमै सुन्दर र सटिक उपमा हो। हरेक सानो काम, जस्तै डर लाग्दा लाग्दै पनि मिटिङमा हात उठाएर बोल्नु वा जङ्क फुड खान मन लाग्दा लाग्दै पानी पिउनु, यी सबै नयाँ पहिचानलाई दिएका भोट हुन्। जब नयाँ पहिचानले धेरै भोट पाउन थाल्छ, जीवनले हामीलाई त्यही कुरा दिन्छ जसको लागि हामी आन्तरिक रूपमा तयार हुन्छौँ।
भनेपछि तयारी भित्रबाटै हुनुपर्छ।
हो नि, मानिसहरू तयार नभएका कारणले अवसर पाउँदैनन् र अवसर नपाएको गुनासो गर्दै कहिल्यै तयार हुँदैनन्। एउटा खतरनाक दुष्चक्र हो।
ल, हामी सबैलाई थाहा छ मोटिभेसन क्षणिक हुन्छ र अनुशासन महत्त्वपूर्ण हुन्छ। यो त जसलाई सोधे पनि भन्छन् नि।
भन्छन् नि, ज्ञान त सबैलाई छ।
भिडियो हेर्दा वा किताब पढ्दा रगत उम्लिन्छ, भोलिदेखि त संसारै जित्छु जस्तो लाग्छ। तर साँचो अर्थमा यो सिस्टम वा प्रणाली बनाउन किन यति गाह्रो हुन्छ त? धेरैजसो मानिसहरू किन 2-3 दिनमै त्यही पुरानै ढाँचामा फर्किन्छन्?
किनकि हामीले परिवर्तनलाई भावना वा इमोसनसँग जोड्ने गल्ती गर्छौँ।
भावनासँग?
हेर्नुहोस् है, भावनाहरू भनेको मौसम जस्तै हुन्, कहिले स्थिर हुँदैनन्। आज एकदमै उच्च प्रेरणा वा मोटिभेसन हुन सक्छ, भोलि त्यो शून्यमा झर्न सक्छ। यदि कोही मुडको आधारमा मात्र चल्छ भने ऊ जहाँको त्यही रहन्छ।
भनेपछि मुडलाई विश्वास गर्नु भएन।
एकदम भएन। बलिया मानिसहरू प्रेरित मात्र हुँदैनन्, उनीहरू प्रतिबद्ध वा कमिटेड हुन्छन्। प्रतिबद्धता भनेको भावना नहुँदा पनि, जाँगर नचल्दा पनि काम गर्नु हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? धेरैलाई लाग्छ अनुशासन भनेको एउटा जेल जस्तै हो, जहाँ मानिसले आफ्ना इच्छाहरूलाई मार्नुपर्छ, एकदम रोबोट जस्तो बाँच्नुपर्छ। तर यो कुरा सुन्दा त लाग्छ अनुशासनहीनता पो साँचो जेल रहेछ।
हो, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, साँच्चै स्वतन्त्रता केमा छ त? अनुशासन गाह्रो छैन, बरु अनुशासनहीन जीवन धेरै गाह्रो छ।
कसरी?
यसलाई यसरी हेरौँ, जब कोही बिना अनुशासनको जीवन बाँच्छ, उसले हरेक दिन आफूले आफैसँग गरेको वाचा तोडिरहेको हुन्छ। म आज पढ्छु भन्छ, तर मुभी हेर्छ। म आज पैसा बचाउँछु भन्छ, तर अनावश्यक कुरा किन्छ। यसले के गर्छ थाहा छ?
यसले सायद गिल्ट वा अपराध बोध बढाउँछ।
अपराध बोध त बढाउँछ नै, तर त्योभन्दा पनि खतरनाक कुरा, यसले मानिसको सेल्फ ट्रस्ट अर्थात् आत्मविश्वासलाई भित्रभित्रै खाइदिन्छ।
ओहो।
आफ्नै दिमागले आफैलाई पत्याउन छोड्छ। दिमागले भन्छ, यसले भन्न त भन्छ, तर कहिल्यै गर्दैन।
अनि जब मानिसले बारम्बार काम सुरु गर्छ तर कहिले पूरा गर्दैन, ऊ आफै आफ्नै नजरमा गिर्छ।
बाफ्रे, भनेपछि समस्या हामी कमजोर हुनुमा होइन रहेछ नि त, समस्या त अधुरा कामहरूमा पो रहेछ। हरेक अधुरो कामले म गर्न सक्दिनँ भन्ने पुरानो पहिचानलाई फेरि एउटा भोट दिन्छ।
वा सिस्टममा ध्यान केन्द्रित गर्न सल्लाह दिन्छ। ससाना वाचाहरू पूरा गर्दा बिस्तारै त्यो सेल्फ ट्रस्ट निर्माण हुन्छ।
तर मानिसहरू त हरेक कुरा एकैपटक पर्फेक्ट होस् भन्ने चाहन्छन् नि।
त्यही त गल्ती हो। उत्तम वा पर्फेक्ट मानिसहरू कतै हुँदैनन्। निरन्तर लाग्ने वा कन्सिस्टेन्ट मानिसहरूले पो जताततै जित्छन्।
मलाई यहाँ मेरो एउटा आफ्नै अनुभव याद आयो है।
भन्नुहोस् न।
मैले पोहोर साल बिहान 5 बजे उठेर दौडिने भनेर एकदमै महँगो जुत्ता किने। 3 दिन त एकदम जोसका साथ दौडिएँ।
अनि चौथो दिन?
चौथो दिन अलिकति पानी पर्यो, म मजाले सुते। पाँचौं दिनदेखि त त्यो जुत्ता कुनामा थन्कियो अनि मलाई लाग्यो म त खत्तम रहेछु, मेरो त विल पावरै रहेनछ।
धेरैको कथा यस्तै हुन्छ।
ल, मानौ कसैले यो कुरा बुझ्यो रे, उसले आफ्नो प्रणाली बनायो, साना निर्णयहरू लिन थाल्यो र अघि बढ्न पनि थाल्यो। हामीलाई लाग्न सक्छ अब त काम फत्ते भयो, अब सफलता सजिलै मिल्छ। तर मैले त्यो चौथो दिनमा किन हार माने त? स्रोतका अनुसार नि यही बिन्दुमा सबैभन्दा ठूलो खतरा लुकेको हुन्छ रे। यो कस्तो खालको खतरा हो?
अब हेर्नुहोस्, तपाईँले चौथो दिनमा जे महसुस गर्नुभयो नि, त्यसलाई जीवविज्ञानमा होमियोस्ट्यासिस भनिन्छ र स्रोतले यसलाई रिवायरिङ फेज वा पुनर्निर्माणको चरण भनेको छ।
पुनर्निर्माणको चरण?
हजुर, जब साँच्चै वृद्धि सुरु हुन्छ, शरीर र दिमागको त्यो पुरानो संस्करण अचानक सक्रिय हुन्छ। उसलाई लाग्छ कि उसको अस्तित्व नै खतरामा छ अनि उसले जोडले पछाडि तान्न थाल्छ। पुराना विचारहरू, पुराना बानीहरूले एकैपटक आक्रमण गर्छन्।
यो त ठ्याक्कै रबर ब्यान्ड तन्काउँदा आउने दबाव जस्तै भयो नि। जति अगाडि बढ्न खोज्यो पछाडि तान्ने बल त्यति नै कडा हुँदै जान्छ। हामीलाई लाग्छ हामी कमजोर भयौँ, हाम्रो प्रेरणा घट्यो, तर वास्तवमा हाम्रो भित्री युद्ध पो चलिरहेछ।
एकदम सही। धेरैले यसलाई असफलता वा सेटब्याक मानेर हरेस खान्छन्, जस्तै तपाईँले दौडिन छोड्नुभयो। तर यो असफलता होइन, यो त परिवर्तन भइरहेको सङ्केत हो, एउटा ट्रान्जिसन हो। र यो ट्रान्जिसनको अर्को एउटा पाटो पनि छ।
अर्को पाटो पनि छ, त्यो के हो?
एक्लोपन।
एक्लोपन। आफूलाई राम्रो बनाउँदै जाँदा एक्लो किन भइन्छ र?
किनकि जब नयाँ संस्करण निर्माण गर्दै गइन्छ नि, प्राथमिकताहरू बदलिन्छन्, फरक फ्रिक्वेन्सीमा भाइब्रेट गर्न थालिन्छ। हिजोसम्म गसिप गरेर समय बिताइरहेका पुराना साथीहरूसँग अब तालमेल मिल्न छाड्छ।
कुरा मिल्दैन होला।
हो, उनीहरूलाई यो त बदलिएछ वा घमण्डी भएछ जस्तो लाग्न सक्छ अनि तपाईँलाई उनीहरूको कुरामा रस लाग्न छोड्छ। यो निकै पीडादायी र एक्लो महसुस गराउने चरण हुन सक्छ।
अब यो कुरा सुन्दा त अलि डरलाग्दो पनि लाग्छ। धेरैको भ्रम हुन्छ नि, एकपटकमा परिवर्तन भयो भने, मसँग पैसा भयो भने वा मेरो बानी सुध्रियो भने मेरो जीवन सिद्ध वा पर्फेक्ट हुनेछ, सबै समस्या सकिनेछन्। के साँच्चै त्यस्तो हुन्छ त?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने जीवन कहिले सिद्ध हुँदैन र समस्याहरू कहिले सकिँदैनन्।
कहिले सकिँदैनन्?
स्रोतको सबैभन्दा सुन्दर र यथार्थपरक निष्कर्षमध्ये एउटा यो हो कि समस्याहरू सकिँदैनन्, बरु समस्याहरू अपग्रेड पो हुन्छन्।
समस्या अपग्रेड हुन्छन् भन्नाले कस्तो अपग्रेड?
जस्तै हिजो कसैलाई 1000 रुपियाँ कसरी जोगाउने भन्ने समस्या थियो होला, भोलि उसलाई लाखौंको व्यापार कसरी सम्हाल्ने भन्ने समस्या आउला। समस्या त दुवै हुन् नि, तर स्तर फरक छ।
ए हजुर,
हिजो सानो सानो कुरामा टुट्ने, रिसाउने वा निराश हुने मान्छेले आज ठूला ठूला चुनौतीहरू शान्त दिमागले सम्हाल्न सक्ने क्षमता राख्छ। मानिसले बाहिरी संसार, अर्थतन्त्र वा अरू मानिसको व्यवहारलाई कहिले नियन्त्रण गर्न सक्दैन।
पक्कै पनि सक्दैन।
उसले केवल ती परिस्थितिहरूमा आफ्नो प्रतिक्रियालाई नियन्त्रण गर्न सक्छ। जब पहिचान बदलिन्छ, मानिसले परिस्थितिमा प्यानिक भएर रियाक्ट गर्नुको सट्टा शान्त भएर रेस्पोन्ड गर्न वा प्लान गर्न थाल्छ। र जब आफूलाई यसरी भित्रैबाट निर्माण गरिन्छ, अवसरहरू आफै खोज्दै आउँछन्।
यो साँच्चै गहिरो कुरा हो। यी सबै सिद्धान्तहरू सुन्दा एकदमै तार्किक र शक्तिशाली लाग्छन्। दिमागको इनर्जी सेभिङ मोडदेखि लिएर साना निर्णयहरूको भोटिङ मसिन र समस्याहरूको अपग्रेडसम्म।
हजुर।
तर अन्त्यमा यसलाई जीवनमा उतार्ने कसरी त? किनकि ज्ञान नै शक्ति हो भन्दै हामी धेरै किताब पढ्छौँ, भिडियो हेर्छौँ, तर परिवर्तन खासै आउँदैन नि।
हो, किनकि ज्ञान आफैमा शक्ति होइन क्या, यो त एउटा सम्भावना मात्र हो।
भनेपछि असली शक्ति के हो त?
लागू गरिएको ज्ञान वा अप्लाइड नलेज मात्र शक्ति हो। यो कुरा सुन्नु वा रिबिल्ड your सेल्फको भिडियो हेर्नु सुरुवात मात्र हो। यसलाई व्यवहारमा उतार्न स्रोतले एउटा 30 दिने चुनौतीको प्रस्ताव गरेको छ।
कस्तो चुनौती?
हरेक दिन आफूलाई अवलोकन गर्ने, आफ्ना विचारहरू फिल्टर गर्ने, सोच्ने कि कुन विचारले पुरानो मलाई भोट दिँदैछ र कुनले नयाँ मलाई, अनि आफ्ना कार्यहरू अपग्रेड गर्दै जाने। जब भित्रबाट यो परिवर्तनको काम हुन्छ नि, बाहिरको नतिजा आउनबाट कसैले रोक्न सक्दैन।
साँच्चै, यो सुन्ने जो कोहीको लागि पनि यो एउटा ठूलो अवसर हो। यो विश्लेषण केवल सुनेर आहा कति राम्रो कुरा भनेर एकछिन मोटिभेट हुनको लागि मात्र होइन नि। आजैबाट अहिले नै आफ्ना साना साना निर्णयहरूलाई भविष्यको त्यो नयाँ भोटिङ मेसिनमा हाल्न सुरु गर्ने बेला हो।
पक्कै पनि, किनकि लगानी गरिएको वा व्यवहारमा उतारिएको ज्ञानले मात्र रूपान्तरण ल्याउँछ। बिना प्रतिबद्धता लिएको ज्ञानले केही बेर प्रेरणा त देला, राम्रो महसुस पनि गराउला, तर त्यसले जीवनको बाटो बदल्दैन।
एकदम सही कुरा। ल, हामी हाम्रो यो गहन विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले पहिचानको त्यो अदृश्य र सुरक्षित पिञ्जरादेखि लिएर दिमागको न्युरोप्लास्टिसिटी, साना निर्णयहरूको शक्ति र पुनर्निर्माण गर्दा आउने त्यो कठिन एक्लोपनको चरणसम्मका धेरै कुराहरू केलायौँ।
निकै फलदायी छलफल भयो।
हो नि। तर जाँदा जाँदै मेरो मनमा एउटा निकै अनौठो र गहिरो प्रश्न उब्जिरहेको छ है।
के प्रश्न?
स्रोतले भन्छ कि हरेक नयाँ स्तरमा पुग्नको लागि हाम्रो पुरानो संस्करणको मृत्यु हुनैपर्छ। तर यसको मतलब के हामीले हाम्रो त्यो पुरानो पहिचानसँग जोडिएका यादहरू, सम्बन्धहरू र त्यो पुरानो मलाई सधैँका लागि बिर्सनुपर्छ? जब हामी निरन्तर अपग्रेड हुँदै जान्छौँ, नयाँ बन्दै जान्छौँ, के हामीले आफ्नो त्यो पुरानो सायद अलि अल्छी वा अलि कमजोर रूपलाई घृणा गर्नुपर्छ, वा त्यसलाई एउटा महत्त्वपूर्ण खुट्किलो मानेर तिमी थियौ र त म यहाँसम्म आइपुगे भनेर सम्मान गर्दै बिदा दिनुपर्छ?
यो त निकै गहिरो कुरा हो।
हो नि। सुरुमा हामीले भने झैँ त्यो पुरानो आवरण छोड्नु निकै गाह्रो छ, तर जब छोडिन्छ त्यो पुरानो मसँगको बिदाई कस्तो हुनुपर्छ? मलामी पठाउँदा पनि त्यो एउटा सम्मान हुन्छ नि, होइन र? यो यस्तो कुरा हो जसको बारेमा सोच्न एकदम जरुरी छ। आजलाई यति नै, विचार गर्नुहोला।